Subscribe and press the bell icon to never miss any update.
ठिक छ हजुर, हजुरको के छ खबर?
एकदम ठिक।
चिनेनौ र म गाउँकी पुतली, चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले।
चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले।
यत्रो उमेरमा यत्रो मान्छेले बिहा गर्छ, के त गरेको होला ए म हो कि बोलीमा कुदो ओ नत्र किन यति मन छुदो, ओठा खोलेर मन्जी तिम कान्छीले मिठो बोलेर।
हेर्नु त
पुतली त मसँग साँच्चै बिहा गरिदिनुहोस् भन्दै आउनु।
चिया गफेले टिमलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद भन, धन्यवाद भन,
के छ हजुर?
धन्यवाद।
नमस्कार हजुर।
के छ हजुर हालखबर?
ठिक छ हजुर, हजुरको के छ खबर?
एकदम ठिक छ खबर। यो सुन्तला कसले दिनुभयो हजुर?
हजुर।
कसले दिनुभयो हजुर? सुन्तला चाहिँ कसले दिनुभयो नि?
अङ्कलले,
अङ्कलले।
कुन अङ्कलले?
अङ्कल।
ला हजुरले त
मक्ख हुनुहुन्छ त हजुर? के हो आज?
हजुर।
के हो आज विशेष के छ, किन मक्ख हुनुहुन्छ?
छैन छैन।
केही त छ, सही छ। साइडमा कति राम्रो साथी बस्नु भएको छ।
उहाँ को हुनुहुन्छ?
उहाँको नाम के हो?
मेरो नाम एकटिमा परियार। ए
परियार हुनुहुन्छ होइन?
हजुर।
अनि तपाईँ सचिनको साथी हो?
म पनि। हजुर।
कहिलेदेखि चिनजानु भएको?
अहिले नै हो।
अहिले नै हो?
हजुर।
ओके, यताबाट सुरु गरौँ होला है कुराकानी। आज तपाईँहरूको यहाँ आज सुटिङ भइरहेछ, के हो यो सुटिङको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर, सर्वप्रथम त सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ मेरो लय शब्दमा रहेको चिया कपैले भन्ने गीत हाम्रो एकटिमा परियार बहिनीको पहिलो पहिलो गीत रेकर्ड हो यो। अनि त्यही गीतको चाहिँ यहाँ सुटिङ चाहिँ स्कुलमा गर्ने भनेर यहाँ आएको।
ए ओके, शब्द सङ्गीत तपाईँको शब्द चाहिँ सङ्गीत चाहिँ भन्नुभएको छ दुईजनाले हो?
हजुर हजुर, होइन, शब्द सङ्गीत मेरो हो, गाए स्वर एकतिमा र यसले हजुर यो सानो गायक।
स्वर चाहिँ उहाँहरूले भन्नुभएको छ। ए सानो गायक यता पो हुनुहुन्छ?
अनि हाम्रो विशेष आजको विशेष हिरो चाहिँ हाम्रो सचिन नै भन्नुपर्छ।
सचिन परियार।
ओके,
तपाईँ हिरो हो यो गीतमा?
हो हजुर भन्नु,
हिरो हो।
हजुर।
के गर्नुभएको छ नि?
या
के गर्नुभएको छ?
गाइदिन्छु।
गीतमा
ल आँखा झिम्काउनु भयो त तपाईँले त। कसलाई हो यो? मलाई कि उसलाई? सचिन, मलाई कि उसलाई?
कसैले नि
कसैलाई? कसलाई?
सचिनले कसले आँखा झिम्काउनु भएको हो?
नै। होइन होइन
कसलाई हो?
तपाईँले भन्नु, तपाईँले भन्नु न।
हो हजुर हो, मलाई त होइन कतै।
होइन।
माथि हालेको त्यसले,
ओके सचिनले कति मिठो गीत गाउनु भएको छ होइन, चिया गफैले भन्ने। हामी थोरै गीत सुन्छौँ, त्यसपछि कुराकानी गर्छौँ है त। हस्,
उसले गाएको होइन क्या,
ऊ उहाँ बाबुले।
मेरो गीत
गाएको उसले
तपाईँले पनि मजाले गाउनुहुन्छ नि त होइन?
ओठा खोलेर,
तपाईँको साथीले गाउनु भएको छ।
मेरो ओठा खोलेर गीत हो।
तपाईँको ओठो खोलेर, तर आज हामी चिया गफेले गीत गाउँछौँ है त, सबैजना मिलेर हुन्छ?
चिया कपैले। ल तिमी निकाल नानी।
ल,
हे किन बोल्छौ ढाँटी र छाली, ढाँटी र छाली, चिनेनौ र म गाउँकी पुतली, चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले, ढाँटी र छाली, ढाँटी र छाली, चिनेनौ र म गाउँकी पुतली, चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले, चिया कपैले लठै बनायो तिम्रो गफैले।
चिया कपैले चिया कपैले लठै बनायो तिम्रो गफैले, ढाँटी र छाली चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले। ल है अब
आजको पुतली त तपाईँ पो हो? हो
हजुर।
सचिन, पुतली कस्तो लाग्यो त तपाईँलाई?
अन्त राम्रो।
राम्रो लाग्यो? पुतलीले के के लगाइछिन् त मुखमा हेर्नु त?
लिपस्टिक।
लिपस्टिक लगाइछिन् है। कस्तो राम्रो देखाएको छ? छैन?
ऊ त्यहाँ दादाले अघिदेखि के के गराउनु भयो सचिनलाई?
हजुर।
के के गराउनु भयो अघि? नाचेको होइन?
हो।
हो, के के गर्नुभयो तपाईँले? सुन्तला मात्रै खाने काम
होइन।
के गर्नुभयो त नि?
मोडल पनि गरेको है भान्जा।
नाचेको पनि हो सचिनले?
हो हो।
हो। अनि किन लजाउनु भएको आज हामीसँग?
होइन होइन
होइन हजुर?
लाजै लाग्दैन होइन?
हजुर।
ए माया भनेको के रहेछ त हजुर? ए माया भनेको केटी होइन? म को
माया
केटीले के
हो त?
भनेको पूजा हो भन न।
गर्छन्?
छोडेर जान्छ।
छोडेर जान्न नि, मसँग बस्ने हो।
त्यो भएर माया गर्नु हुँदैन हो,
यत्रो उमेरमा यत्रो मान्छेले बिहा गर्छ, के गरेको होला नि?
के भन्न खोज्नु भएको हजुर? म त तपाईँलाई कति धेरै माया गर्छु।
यत्रो मान्छेले
यत्रोलाई त गर्न मिल्छ होला नि हजुर, यत्रोलाई त गर्न मिल्छ होला नि हजुर, यत्रोलाई यता हेर्नु न,
गर्छन् त
मिल्दैन हजुर।
मिल्दैन बहिनीसँग।
मिल्दैन हजुर? मलाई त गर्न मिल्छ होला नि त। मिल्छ हजुर।
माया
नै
तपाईँलाई हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ?
थोरै हजुर बिस्तारै मिलाएर तपाईँले भन्नुपर्छ र।
मलाई थाहा केपी शर्मा ओली।
केपी शर्मा ओली हो।
केपी शर्माले के गर्छन्?
कसले भन्यो? कसले भन्यो हजुर?
ओके, अलिकति थोरै अब यो गीतको बारेमा, गीतले के भन्न खोजेको छ होइन, अब तपाईँले अब आफै शब्द कोर्नु भएको छ, खासमा शब्दले के भनिरहेछ र गीतले के मागिरहेछ?
खासमा सर्वप्रथम त मैले बच्चाहरूको लागि भनेर त लय र थेगो चाहिँ बनाएँ होइन। अनि शब्द चाहिँ कस्तो राख्ने होला, बच्चाहरूले गाउने गीत हो, कसरी शब्द क्रिएसन गर्ने होला भने एक हप्तासम्म चाहिँ म त्यत्तिकै घुमे, त्यसलाई स्टक राखेर त्यो सोचाइमा पर्दै हिँडेँ कि। शब्द चाहिँ मैले आधी घन्टामै लेखेँ। अनि यो बच्चाहरू चाहिँ अब गीत सुरुमा चाहिँ के हो नाम भनेर सोधासोध गरेको, गाउँमा गाइने हामीले सुरुमा चाहिँ आकाशमा चिल घुम्यो फलाना कान्छी तिम्रो नाम के हो भन न भन्ने बेला स्टार्ट गरेको छु। त्यो चाहिँ लोकल शब्द गाउँमा गाउने। अब पछि गीत बजारमा आएपछि कसैले चाहिँ अब गीत चोरी भयो, शब्द चोरेछ भन्ने कुरा पनि आउलान्। यो हामी बच्चा हुँदै गाउने गर्थ्यौँ र मैले नि यहाँ घुसाइदिएको यो शब्दलाई।
त्यो त भोलिको दिनमा तपाईँलाई पनि त आरोप लाग्न सक्ला होइन, अब आकाशमा चिल घुम्यो फन न भनेको छ, अब यो यस्तो गीतहरू आइ नै सकेको छ।
हजुर हजुर, यो हामी बच्चा हुँदै सुन्ने गर्थ्यौँ, कसको सिर्जना भन्ने कुरा कसैले पनि थाहा छैन कि वास्तवमा। म सचिन जत्रो हुँदाखेरि त्यो गीत हामीले गाउँथ्यौँ, त्यही भएर त्यो शब्दबाट मैले सुरु गर्दैछु।
ओके, कमल।
अनि नाम मेरो पुतली हो चिन्नु र भन्नेदेखि लिएर अब भाँडाकुटी खेल्न जाऊँ, यिनी दिनहरू हाम्रो उमेरमा फर्किन्न भन्दा भन्दै गफ गर्दा गर्दै दिन सकिन्छ। अब भोलि भेटौँ, आजकल दिन सक्यो जाऊँ न त भनेर चाहिँ सकाइदिएको छु।
ए ओके, अब तपाईँको गीतमा चाहिँ सचिन परियार जो एकदमै भाइरल हुनुहुन्छ होइन पछिल्लो समय, सो उहाँले नै राख्नु भएको छ, किन होला?
अब उहाँलाई राख्न पाउनु एकदम मेरो भाग्यको कुरा। अब उहाँहरू चाहिँ इन्द्रेणीमा, नानीले चाहिँ इन्द्रेणीमा गीत गाउने, अनि उहाँहरू इन्द्रेणीतिर कनेक्ट हुनुहुन्थ्यो।
हजुर।
मैले खास अनि उहाँहरूसँगै हुनुहुन्थ्यो रहेछ। अनि सचिन बाबु पनि आउनुहुन्छ भन्नुभयो, झन् खुसी लाग्यो, हुन्छ जसरी लिएर आउनु है भनेर एकटिमाको मम्मीलाई चाहिँ मैले आग्रह गरेँ। अनि आज चाहिँ हाम्रो छिमेकी उहाँ गुल्मेली, हामी बागलुङ्गे होइन, कहाँ रे घर?
गुल्मी।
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 अँ
ओके, उहाँ अङ्कललाई कहिलेदेखि चिन्नुहुन्छ? कहिलेदेखि चिन्नुभएको अङ्कललाई?
आज बात हो हजुर,
हो?
सचिनको गीत सुनाउ न त अब है एउटा। मन्जी तिन कान्छीले मिठो बोलेर होइन? ल
हेर्नु त
ल ओके हजुर, सुनौ हजुर।
हेरेको नि।
ल
हेर्नु त
ए म हो कि बोलीमा कुदो नत्र किन यति मन छुँदो ओठा खोलेर मन्जी तिम कान्छीले मिठो बोलेर बोलीमा कुदो नत्र किन यति मन छुँदो ओठा खोलेर मन्जी तिम कान्छीले मिठो
आहै
अह अह
बोलेर मन्जी तिम कान्छीले मिठो बोलेर।
आहै, ल मन जितेकै हो त सचिन? हो?
होइन गीत हो,
ला अब के हुन्छ होला मन जितेपछि, के हुन्छ होला सचिन?
गीत हो,
ला सकियो अब है?
होइन गीत हो।
होइन हजुर? ओके।
ओके। र यता पनि दाई हुनुहुन्छ होइन, थोरै केही भनिदिनुहुन्छ कि?
नमस्ते सम्पूर्ण मिडियाहरूलाई मेरो नमस्ते।
यहाँ बस्नु न,
म मेरो घर अर्घाखाँची र हाम्रो एकटिमा परियार भान्जी, हामी सँगसँगै मेरो घर वरिपरि जन्मेर खेलेकी भान्जी हुनुहुन्छ।
मोटी मान्छे गाह्रो भयो।
मिडियाको भूमिका गीत सङ्गीतमा एकदमै ठुलो रहेको छ। गाउँसम्म यहाँ पुर्याउने पनि मिडिया नै हुनुहुन्छ र आज हाम्रो इन्द्रेणीमा कृष्ण दाईले यहाँसम्म बोलाएर हाम्रो अर्घाखाँचीको नानीलाई यहाँसम्म ल्याइदिनु भयो। बागलुङ्गे बाबुलाई हामीले सिसाको पर्दामा तपाईँहरूको मार्फतबाट चिनेका हौँ, देखेका हौँ होइन। त्यसो गर्दाखेरि बालबालिकालाई यहाँसम्म पुर्याउने तपाईँहरूको पनि ठुलो हात छ। र मैले अघि नै भन्न खोजेको के कुरो भने बच्चा बच्चीलाई ल्याउँदाखेरि निकै झ्याउ पनि हुँदो रहेछ, विभिन्न अब दुःख सुखहरू झेल्नुपर्छ। त्यसो गर्दाखेरि सबै कुरा राम्रा हुन्छन् भन्ने कुरो छैन, केही कुराहरू नराम्रा पनि हुन सक्छन्, घोचपेच हुनसक्छ, लड्ने उठ्ने पनि हुनसक्छ।
सुन्तला पोखेर सुन्तला पोखेर भाउजूले चिन्जुङ्गाको
त्यसको लागि म क्षमा प्रार्थी छु, त्यस्तो नभएको होला। हामीले काँचको पर्दामा देखिरहेका बच्चालाई अहिले तपाईँहरूको सामान्य हामीले यहाँ अगाडि ल्याइरहेका छौँ। साथीले बनाउनु भएको यो लय शब्द सिर्जनामा म एकदमै खुसी भएको छु। आज हामीले जो सुटिङ गऱ्यौँ तपाईँहरूलाई पनि हामीले देखाउन पायौँ।
ए पा हेर्नु त।
यो बच्चा हाम्रो भान्जी चाहिँ अर्घाखाँची सिद्धगङ्गा नगरपालिका जुकेनामा जन्मिनु भएको, जहाँबाट मैले योभन्दा अलिकति ठुलो बच्चा सम्झना लामिछानेलाई पनि मैले त्यही माटोबाट यो मिडिया क्षेत्रमा ल्याएर अहिलेकी चर्चित गायिका बनेकी हुन् र म पनि त्यही क्षेत्रको मान्छे भएको नाताले गर्दा बालबालिकालाई यहाँसम्म ल्याएर गीत सङ्गीतमा उठाउनु मेरो पनि जमर्को हो। मेरो छोरीले पनि रुजु घिमिरेले पनि आउन बाबा आऊ र अहिले नरौ नरौ आमा भन्ने गीतहरू पनि उनले पनि प्रस्तुत गरेकी छन्। त्यसमा मैले भान्जीलाई पनि खेलाउने प्रयास गरेको छु। तपाईँहरू मिडियाहरूलाई पनि मैले खबर दिनेछु त्यस बेलामा।
ओके।
सरलाई एउटा क्वेसन सोध्न चाहन्छु म।
हजुर
तपाईँले अब गीत सङ्गीतको क्षेत्रमा बालबालिकालाई ल्याउनु, एउटा कलाकार भए भनौँ न एउटा प्रतिभावान बालबालिका ल्याउनु भनेको त्यो एकदमै राम्रो कुरा हो।
हजुर
तर कतिपय बालबालिकालाई चाहिँ त्यो हुन्छ नि शब्द पनि थाहा नभएको होइन, अनि उहाँहरूले चाहिँ त्यो शब्दमा डुबाइने, त्यस्तो गर्दाखेरि उहाँहरूको मनोबलमा चाहिँ केही यसो किसिमको केही नकारात्मक केही पर्ला कि?
हजुर। हो, एकदम राम्रो प्रश्न। किन भन्दाखेरि जस्तै हामीले अलिकति बढेको अथवा उमेर छिप्पिएकोले गाउने गीत र बच्चाले गाउनेमा धेरै फरक हुन्छ। जस्तै बिहाका कुरा, बिहाबारका कुरा, अनि पछि गएर छोराछोरीका कुरा राखिदिँदाखेरि भोलि अर्को बच्चाले हेर्न पनि नमजा आउन सक्छ। त्यसो गर्दाखेरि यो फुलबारीमा त्यही फुल जुन फुल उनीहरूले टिप्न सक्छन् र खेलाउन सक्छन्, जुन शब्दहरू उनीहरूले चुज गर्न सक्छन् र भोलि टिपिकल रूपमा टिप्न सक्छन्, त्यसलाई खेलाउनुपर्छ। अन्यथा गहिरा शब्दहरू राखेर भावनामा डुबाउन हुँदैन, त्यसले बच्चालाई नकारात्मक असर पनि पार्छ। जे सजिलो हुन्छ त्यसलाई छिटो र टिप्ने खालले प्रस्तुत गरिदिनुपर्छ हामीले,
ओके, यता सचिनले अब पुतलीवाला एउटा तपाईँको छ नि, बोल्नुहुन्छ नि पुतली भन्नेवाला, त्यो सुनौँ न, के हो तपाईँको त्यो?
आज सचिनले पुतलीलाई भगा हो?
के छ पुतली?
हो
होइन
हो,
हो हो रहेछ।
होइन
माया गर्नको लागि है।
के भन्छन् त आज पुतलीले, के भनेको छिन् त सचिनलाई?
भनी
सुटुक्क भन्नुभएको छ होला।
आज बढेन सचिन, बढेन भनेर भन्नुभएको छैन पुतलीले? के भन्नुभएको छ पुतली, भन्नुभयो तपाईँले?
नै केही पनि भनेको छैन।
अस्ति इन्द्रेणीमा त भन्यो नि त भान्जीले उहाँलाई किन नबढेको भनेर, इन्द्रेणीमा त भनेको हो
एकचोटि भनिदिनु न, सचिन नै भनिदिनु न।
खै भन्नु न, सुन्नु
कि नै? इन्द्रेणीमा भनेको हो है सचिन?
ल हजुर, एकचोटि भन्नु त,
किन पिर मानेको भन्नु?
के छ हजुर?
ठिक छ हजुर, हजुरको के छ खबर?
हजुर पनि ठिक छ। गाउँमा के गर्नुहुन्थ्यो?
केही गर्ने थिएन हजुर।
गाउँमा त डुलेको देख्थेँ।
होइन हजुर, होइन हजुर।
हो हजुर।
तपाईँले गाउँमा निकै बदाम खानुहुन्थ्यो है, गोजीबाट निकाल्दै खाँदै गरेको फोटो है। बदाम निकै मिठो हुन्छ जस्तो छ है तपाईँलाई।
किन पढ्नु भएन भनेर सोध्नु न एकैमा।
किन पढ्नु भएन होला सोध्नु त
किन पढे, किन नपढेको?
बदाम
फेरि
किन पिर मान्नु छ भन न,
सुटुक्क भनिदिन्छु, अलिक सुन्ने गरी भनिदिनु न, सबैले सुन्ने गरी।
किन पिर मान्नु छ भन न।
के भन?
किन पिर मान्नुहुन्छ भन्नु रे सचिनलाई।
ए
किन पिर मान्नुहुन्छ त?
म बढिन त्यही पिर आउँछ।
हजुर। अब बिस्तारै बिस्तारै बढिन्छ नि, किन पिर मानेको त?
पिर मान्ने छैन भनिदिनु न सचिन, पढ्ने उमेर छ कि अझै भनिदिनु न, होइन?
छैन
किन लजाउनु भएको हजुर तपाईँ आज?
छ होइन हजुर, हजुर
सचिन त स्कुल पनि पढ्न थाल्नुभयो अरे है। आज स्कुलमा पनि सुटिङ भइरहेछ है, रमाइलो भयो। कुन स्कुल पढ्नुहुन्छ नि तपाईँ?
भयो हजुर। हिमाली बोर्डिङ स्कुल
बोर्डिङ। कति क्लासमा पढ्नुहुन्छ?
LKG.
एलकेजीमा।
एलकेजी।
यस।
अनि सर म्यामहरूलाई भेट्नुभयो त? रमाइलो गर्नुहुँदो रहेछ? के भन्नुभयो त सर म्यामहरूले?
रमाइलो गर्ने हो त।
मैले तिमीलाई देखा हो भन्नु भएन? अनि के भन्नुभयो नि तपाईँले?
देखे भए धन्यवाद दिन्छु म भन्नु।
तपाईँले त आज कोट लाउनु भएको रहेछ नि त,
हजुर
कोट लाउनु भएछ?
हजुर।
माथिको के हो त्यो?
यो क्याप।
के हो क्या?
यस।
खै झिक्नु त
क्याप झिक्यो भने ल।
तपाईँ। अनि
अनि सचिनले अस्ति भर्खरै कोसँग सुटिङ गर्नुभएको थाहा छ?
मिल्दैन। हजुर।
कोसँग सुटिङ गर्नुभएको थियो नि अस्ति भर्खर? हिरोसँग गर्नुभएको थियो नि, नाम थाहा छ? के हो नाम भन्नु त? राजेश हमाल हे भन्ने होइन?
ए
दुश्मनको लागि फलाम हो, साथीको लागि सलाम हो।
वाह, के भन्नुभयो नि अनि हाम्रो राजेश राईले के भन्नुभयो सचिनलाई?
हे शङ्कर उमाशङ्कर।
केही भन्नुभयो?
कुरा गर्नु भएन?
उहाँलाई भेटेर कस्तो लाग्यो तपाईँलाई सचिन?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? ल आज हाम्रो हिरोको लागि तपाईँ एउटा गीत गाइदिनु न त ल, हुन्छ?
के
एउटा तपाईँलाई मनपर्ने गीत गाइदिनु ल।
भन्नु न?
ल कुन गीत गाउने? ल गाउनु त छिटो। ल एउटा गीत गाइदिनु त।
ल पानको पात गाइदिनुहोस् ल, पानको पात गाइदिनुहोस् ल छोटो।
गाउँ रमाइलो कि सहर रमाइलो गाइहाल्थ्यो।
सचिनलाई गाउँ रमाइलो लाग्छ कि सहर रमाइलो लाग्छ?
गाउँै रमाइलो, देशै रमाइलो, दसैँ आउँदा
सचिनले अहिले त दाम पनि कमाइराख्नु भएको छ है।
तिहार आउँदा मनमा पिर
दाम
पैसा कति,
भए नि यसै।
कहाँ चाहिँ रमाइलो लाग्छ त?
पैसा कतिको कमाइराख्नु भएको छ?
दाम दाम
पैसा
दाम कति कमाउनु?
पैसा झिक्नुहुन्छ
हेरौँ न त कति रहेछ गोजीमा, हेरौँ न त।
कमाउनु भएको छ?
कति
कति रहेछ हजुर?
5 रुपियाँ।
यही हो कमाएको?
5 रुपियाँ।
अब सचिनले स्कुल जानलाई दाम पनि कमाइहाल्नु भयो, अब त मजाले पढ्ने होला नि होइन र? पढ्ने हो?
ल ओके, अलिकति हामी सरसँग थोरै कुराकानी गर्छौँ आजको गीत र सुटिङ विशेष होइन, त्यसपछि हामी बिदा हुन्छौँ। सो अब गीतलाई लिएर चाहिँ के आशा राख्नु भएको छ सर? अहिले कम्पिटिसनको जमाना छ होइन, तपाईँले अब भाइरल बाबुलाई पनि राख्नु भएको रहेछ, नानी बाबुहरूलाई कतै भ्युज कमाउने लोभ प्रलोभनले त राख्नु भयो होइन बाबुलाई?
होइन होइन, त्यस्तो होइन, त्यो भाइरल होइन त्यो भाइरल भइएला भ्युज कमाइएला त्यो भन्दा पनि हामी त विगत 8-10 वर्ष पहिलादेखि नै हामी सङ्घर्षित व्यक्ति हो होइन, सङ्घर्ष गरिरहेका छौँ।
धेरैभन्दा धेरै हुन्छ नि, भाइरल भइसकेपछि एउटा
र अहिले पछिल्लो समयमा बालबच्चाहरूको एउटा ऊ आएको बेलामा अब मेरो खास यो गीत चाहिँ मेरो कान्छो छोराले गाएको छ होइन। अनि पछिल्लो समयमा पछि उसको उमेर भइसकेपछि यस्ता बच्चाहरूको देख्ला, भिडियोहरू देख्ला होइन, अनि मेरो बाबा पनि यही क्षेत्रमा हुनुहुन्थ्यो, मेरो लागि किन गरिदिनु भएन भन्ला भन्ने सोचले चाहिँ मैले यो गराउन सोचेको होइन। त्यो भ्यू जाला गर्दा भ्यू जाला, अब भाइरल भइएला, त्यो पैसा कमाइएला भन्ने चाहिँ सोच होइन।
तर अलिकति लगानी गरिसकेपछि होइन, आफूले शब्द कोरिसकेपछि माया त हुन्छ आफ्नो कामको होइन, अझै धेरैभन्दा धेरै भ्युज जाओस् होइन, पैसा कमाउँ भन्ने त हुन्छ।
माया त लाग्छ हजुर, एकदम लाग्छ। त्यो त अब कसलाई लाग्दैन होला है, तपाईँले भर्खर बोलिराख्नु भएको छ, यो पनि तपाईँको जति सक्दो धेरै जाओस् भन्ने तपाईँलाई नै हुन्छ होइन। विशेष मेरो त्यो मान्यता चाहिँ होइन है, किनकि हामी अब आफ्नै हिसाबले चलिरहेको, आफ्नै हिसाबले बाँचिरहेको, भाइरल भएर अब एक दुई चार दिन भाइरल भएर त्यो केही पनि हुनेवाला छैन वास्तवमा।
अनि हाम्रो एकतिमा भान्जीलाई, भान्जी तपाईँले दोहोरी गाउनुभएको थियो, म स्टुडियोमा रेकर्ड गर्दा त म उपस्थित हुन सकिनँ। तपाईँले लाइभ दोहोरी गाउँदा र भान्जी स्टुडियोमा गाउँदा फरक हुँदो रहेछ कि हुँदो रहेछ भान्जी?
हुँदैन।
हुँदैन।
अङ्कलले गाली गरेको होइन गाउने बेला?
थोरै दोहोरी ल सचिन र अलिकति नानीको थोरै दोहोरी सुन्छौँ अनि बिदा हुन्छौँ है त।
चिया कपैले।
रेडी 1 2।
चिया कपैले लठै बनायो तिम्रो गफैले।
ल एउटा निकालिदिनुहोस्, तपाईँले गाइदिनुहोस् सुरु भान्जीलाई।
ए तिमी उता म यता रुनी, म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले, म यता रुनी, म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने चिया कपैले, चिया कपैले
हो उल्टो यो। शाबास।
लठै बनायो
तिम्रो गफैले, चिया कपैले लठै बनायो तिम्रो गफैले।
एनर्जी बल्ल
उनको
ल तपाईँले फर्काइदिनु।
हे अब हामी जाने हो घर, जाने हो घर, इक्जाम थियो नआएको त्यही भएर चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले,
जाने हो घर,
त्यही भएर चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो रुपैले।
सचिनको
तिम्रो पालो।
सकियो।
सचिन हिजो पनि सुटिङमा बसेर होला धेरै थाक्नु भएको छ सानो मान्छे है।
कति राम्री कति राम्री भएर आकी त भन।
ल भइगयो अब धेरै।
गीत पनि गाकी त, गीत पनि गाकी त, कति राम्री भएर
आकी त चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले, गीत पनि गाकी त,
गीत पनि गाकी त,
कति राम्री भएर आकी त
चिया कपैले, चिया कपैले लठै बनायो तिम्रो गफैले,
चिया कपैले लठै बनायो तिम्रो गफैले।
हे त्यो मनले यहाँसम्म छुनुहुन्छ, यहाँसम्म छुनुहुन्छ, मभन्दा त हजुर राम्री राम्रो हुनुहुन्छ।
के भने हजुर?
यहाँसम्म छुनुहुन्छ, यहाँसम्म छुनुहुन्छ, मभन्दा त हजुर राम्रो हुनुहुन्छ। चिया कपैले,
गफैले लठै बनायो तिम्रो गफैले।
त्यसो भए जान्छ त मसँग।
ए कुरा भए जसँग जसँग त्यसो भए जान्थ्यौ त मसँग।
पहिले
चिया कपाइले लठै बनायो तिम्रो गफैले
पहिले मलाई बनायो
ए झसँग जसँग।
जासँग जासँग।
ल त
हस् हस्, thank you so much यहाँहरूलाई।
सक्यो।
अब धेरै चाहिँ गएर कर नलगाऊँ है बच्चालाई होइन,
अलि भन्न चाहन्छु।
गीत कहिलेसम्म आउँछ रिलिज?
त्यसो गर्नु।
कुन च्यानलबाट आउने हो?
गीत साथीभाइ डिजिटल म्युजिकबाट अलिक आफ्नै युट्युब साथीभाइ डिजिटल म्युजिकबाट आउँछ, जति सक्दो छिट्टै यही दिन भन्ने कुरा चाहिँ थाहा छैन है।
ल हेर्ने दर्शकलाई सचिनले के भने लास्टमा ल।
हजुर,
चिया कपैले माया गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यो गीतलाई।
ल एकचोटि किस पनि जाओस् एकचोटि।
Thank you ल।
ल
यता आँखा मार्देऊ, यता आँखा मार्देऊ।
फेरि फेरि ल ल फेरि फेरि।
सचिन फेरि एकचोटि किस।
यो चाहिने कि नचाहिने?
सचिन।
चाहिने।
चाहिने।
चाहिने हजुर चाहिने।
कसरी? यसरी यसरी।
के छ हजुर भन्न लाउ।
के छ हजुर भन्नुहोस् न त। अनि ठिक छ हजुर, ठिक छ।
के छ हजुर? खै हजुरको के छ मानेको?
चाहिने हो, नदिउँ होला।
माया भन्ने के रहेछ त सचिन? के रहेछ त माया भन्ने? ल
माया
पूजा
ऊ पनि हो।
भनेको उहाँको अर्थमा केटी नै हो।
माया भन्ने केटी।
हस्, thank you so much.
ल धन्यवाद, धेरै धेरै धन्यवाद यहाँसम्म आएर बच्चा बच्चीको।
हस् धन्यवाद धन्यवाद।